र आज जुन चाहिँ प्रकारले हामीले हाम्रो खरसाङ म्युनिसिपालिटीको उपाध्यक्ष हाम्रो म लगायत हाम्रो इओ साहब अनि अर्बन प्लानर सेन्ट्रल इन्सपेक्टर यसै हामीले यो जति पनि जग्गामा हामीले भ्याडहरू उठाएको थियौँ, उक्त भ्याडहरूमा हामीले एउटा नयाँ नौलो एउटा चिजहरू हामी लगाउने एउटा निरीक्षण गरिरहेका छौँ। र अरू यहाँनिर देख्नुहुँदैछ यो हस्पिटल हो मुनि, यहाँनिर बाँदरको रङरङ्गी पनि थियो, एकदमै बाँदरको रङरङ्गीलाई तोड्नु। यहाँ हेर्नुहोस् यति प्रदूषण गरिरहेको छ खानाहरू खुवाएर। र त्यो सँगसँगै अहिले हामीले देख्यौँ केही दिन अगाडिदेखिको विगत निर्मल बेकरीले पनि यसरी नै फालिरहेको थियो। आज हेर्नुहोस् यहाँनिर कृष्ण मेडिकल, यहाँनिर यहाँ हेर्नुहोस् ए यहाँ कार्टुनमा कृष्ण मेडिकल लेखेको छ, उहाँहरूले होइन मेरो भन्नुहुँदैछ। र यहाँनिर पान्जाको यो एउटा ल्याबबाट यो गरिरहेछ, यहाँ सिरिन्जहरू यसरी फालिरहेको छ। अब यहाँनिर भोलि सफाइ कर्मचारीहरू आएर यो महिलाले हात उठाउँदाखेरि खोज्छ होइन, अनि त्यसले गर्दाखेरि उहाँलाई हामीले पहिलादेखिको अवगत गराउँदैछौँ। नगरपालिकाले खरसाङ नगरवासीहरूलाई रिक्वेस्ट गर्दैछौँ, अनुरोध गर्दैछौँ कि जताभावी मैलाहरू नफालिदिनुहोस्। खरसाङ सहर हाम्रो हो, खरसाङ सहर मेरो हो र यसलाई स्वच्छ अनि सुन्दर राख्नुपर्छ। तर यहाँनिर देख्दैछौँ व्यवसाय सङ्गठनका व्यवसाय गर्ने महानुभावहरूले, म व्यवसाय सङ्गठनलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सङ्गठनका परिधिभित्र रहेको जति पनि मेम्बर्सहरूलाई तपाईँले भनिदिनुहोस्, तपाईँलाई अनुरोध गर्दछु। अनि व्यवसायमा लिप्त भएको महानुभावहरूलाई यहाँ हेर्नुहोस् दोकानहरू कोही पनि बोल्दैन, अगाडिबाट कसले फालेको कोही पनि बोल्नु हुँदैन। तर अहिले हामीले पायौँ यहाँनिर नाम पाउँदाखेरि हामीले अन the spot हामीले 5,000 कति फाइन गराएको छौँ, 5,500 रुपियाँ फाइन गराएको छौँ। र त्यसले गर्दा भोलिदेखिको कसैले पनि नगरपालिकाको क्षेत्रमा यहाँनिर भ्याडहरू उठाइदिएको छ, घर घरमा गार्बेज उठाउँदैछ, घर घरमा मैला उठाउँदैछ, त्यो व्यक्तित्वहरूलाई दिनुहोस् जसले चाहिँ घरमा गार्बेज कलेक्सन उठाउँदैछ। र अब यसरी फालेको छ भने अब अन the spot हामी स्लिप लिएर हिँड्छौँ, कसैले पनि फ्याँकेको कसैको पनि एउटा नमुना मात्रै पायो भनेदेखिलाई उनीहरूलाई हामीले फाइन गराउँछौँ। खरसाङ सहरलाई माया गर्नुपर्छ, नगरपालिकाको मात्रै दायित्व होइन, यसमा सम्पूर्ण साधारणको पनि दायित्व हुन्छ खरसाङमा बस्ने महानुभावहरूको। अब टुरिस्टहरूलाई पनि उहाँले हामीले अनुरोध गर्नुपर्छ जताततै मैला नफाल्नु भनेर। र त्यसले गर्दाखेरि अहिले हामीले ड्रेनेज सिस्टमहरू बनाएको छौँ, हाम्रो यसै विशाल सुनवारको नेतृत्वमा देख्नुहुँदैछ, अहिले ड्रेनेजभरि मैला फालिराखेको छ। र यसले गर्दाखेरि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ कि अब उपरान्त यहाँ बार्बर सोप, पान दोकानदेखिको लिएर यहाँ ग्रोसरी सोप, यहाँनिर के अरे बेकरीहरू छ, हस्पिटलकोहरू छ, इत्यादिहरू छ, सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि तपाईँले जताततै मैला नफालिदिनुहोस्। अब फ्युचरमा हामी कसैको पनि केही नमुना भेटायो भने 5,500 रुपियाँ फाइन गराउँछौँ। ल, यही कुरो तपाईँलाई पत्रकार दाजुभाइहरूकोबाट यो हामी प्रचार प्रसार गर्न चाहन्छौँ। धन्यवाद।